नेपालगञ्जमा गोली चल्यो, 4 जना पक्राउ। कुलिङ पिरियड छानबिन प्रतिवेदन कार्यान्वयनका लागि पठाउन सभामुखको निर्देशन। कुवेतमा विषाक्त मदिरा सेवनले 3 दिनमा 9 नेपालीको मृत्यु। बागमती काङ्ग्रेसमा 5 मन्त्री नियुक्त, सरकारले पायो पूर्णता। प्रेस काउन्सिलले माग्यो मिडिया अनुगमनकर्ता। जिल्ला र उच्च अदालत 215 न्यायाधीशको सरुवा। शैक्षिक परामर्श केन्द्रलाई कागजात पेश गर्ने जिल्ला प्रशासनको निर्देशन। नागरिकले अनुभूति गर्ने गरी काम गर्ने मन्त्रालय कर्मचारीलाई कृषि मन्त्रीको निर्देशन। नाउपा संसदीय दलका नेतामाथि रञ्जिताले गरिन् कारवाही। बाँध सुरक्षाका कारण उठ्न थाले जलस्रोत विधेयकमाथि आशंका र प्रश्न। मनोहरको सुकुम्बासी बस्तीमा चल्यो डोजर। एक सातामा प्रति तोला 3200 घट्यो सुन। रोनाल्डो AFC champions league 2 खेल्न भारत आउने।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
नेपालगञ्ज बस पार्कमा लागु औषधि खैरो हेरोइन कारोबारमा संलग्न 4 जना पक्राउ परेका छन्। 2 जनालाई नियन्त्रणमा लिएपछि बाँकीले प्रहरीमाथि ढुङ्गामुढा गर्दै भाग्ने प्रयास गर्दै प्रहरीले 2 राउन्ड गोली चलाएको थियो। भारतका 2 र नेपाली 2 नागरिक पक्राउ परेका छन्, जसमा एउटाको खुट्टामा गोली लागेको छ। घटनामा एक प्रहरी पनि इँटाले लागेर घाइते भएका छन्। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकमा त्रुटि भएको विषयमा गठित विशेष छानबिन समितिको कुलिङ अफ पिरियड सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि संसद सचिवालय लगायत सम्बन्धित निकायमा पठाउन निर्देशन दिएका छन्। कुवेतमा विषाक्त मेथानोलयुक्त मदिरा सेवनका कारण 9 नेपाली सहित 32 जनाको मृत्यु भएको छ। 160 भन्दा बढी उपचाररत छन्। मृतकहरूमा धेरैजसो निर्माण मजदुर छन्। कुवेतमा मदिरा प्रतिबन्ध भए पनि लुकीछिपी बेचबिखन हुने गरेको र स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको छ। प्रेस काउन्सिल नेपालले आचार संहिता अनुगमनका लागि कारागारमा 5 जना मिडिया अनुगमनकर्ताको माग गर्दै आवेदन आह्वान गरेको छ। 12 कक्षा उत्तीर्ण जो कोहीले भदौ 13 गते कार्यालय समय 3 बजेसम्म दस्तावेज दिन सक्नेछन्। योग्य र अनुभवका आधारमा सर्ट लिस्ट गरेर कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता मार्फत छनौट गरिनेछ। नियुक्ति 2082 पुस मसान्तसम्मका लागि हुनेछ। न्याय परिषदले शुक्रबारको बैठक मार्फत मुलुकभरका जिल्ला र उच्च अदालतको ठूलो सङ्ख्या न्यायाधीशहरूको सरुवा गरेको छ। बैठकले 88 जना उच्च अदालतको न्यायाधीश र 112 जना जिल्ला अदालतका न्यायाधीश गरी कुल 215 जनाको सरुवा गर्ने निर्णय गरेको हो। यससँगै विशेष अदालतका अध्यक्ष र 4 जना सदस्यको पनि सरुवा गरिएको परिषदले जनाएको छ। न्यायाधीशहरूको सरुवा वार्षिक कार्य सम्पदा, अनुभव, आवश्यकता र न्यायिक सेवाको सन्तुलनका आधारमा गरिएको बताइन्छ। यो सरुवाले विभिन्न अदालतका जनशक्ति पुनः व्यवस्था हुने र न्यायिक सेवाको पहुँच तथा दक्षता बढाउने र अपेक्षा गरिएको छ। रूपन्देही जिल्ला प्रशासन कार्यालयले जिल्लामा सञ्चालन रहेका सबै शिक्षक परामर्श तथा भाषा परीक्षण केन्द्रलाई 7 दिनभित्र आवश्यक कागजात पेश गर्न निर्देशन दिएको छ। गैरकानुनी रूपमा भिसा प्रोसेस उडाउन, टिकट काट्ने, सरकारसँग मिलोमतो गरी नक्कली कागजात बनाउने जस्ता गतिविधि गरेको गुनासो बढेपछि यो कदम चालिएको हो। कतिपय केन्द्र बिना दर्ता सञ्चालनमा रहेको सूचना समेत आएको छ। प्रशासनले इजापत्र, व्यवसाय दर्ता, कर चुक्ता, प्रशिक्षकको योग्यता, कर्मचारी विवरण, विदेशी परीक्षकको श्रम स्वीकृति र शाखा अनुमति लगायतका प्रमाणपत्र माग गरेको छ। तोकिएको समयमा कागजात नपेश भए प्रचलित कानुन अनुसार कारवाही गरिने चेतावनी दिएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले मन्त्रालयका लक्ष्य समयमै पूरा गर्ने सबै निकायलाई समन्वय गरेर काम गर्ने निर्देशन दिएका छन्। उनले अन्य मन्त्रालयसँग सहकार्य, प्रदेश स्थान तहसँग सहजीकरण र कृषि तथा मन्त्रालय समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। नागरिक उन्मुक्त पार्टीमा आन्तरिक कलह तीव्र बन्दै गएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार पार्टीका संसदीय दलका नेता गङ्गाराम चौधरीमाथि कारवाही गर्दै संसद सचिवालयलाई जानकारी गराएकी छिन्। चौधरीले पाएको पदभन्दा फरक महासचिवको हैसियत प्रयोग गरी पार्टी हित विपरीत गतिविधि गरेको यसबारे सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएको भन्दै कारवाही गरेको पत्रमा उल्लेख छ। यसअघि पनि स्पष्टीकरण माग्दा जवाफ नआएको र फेरि माग्दा समेत प्रक्रिया नआएपछि कारवाही गरेको हो। जलस्रोत विधेयकमा बाँधको सुरक्षा र बाँधको संरक्षण प्रावधानलाई लिएर उठेको विवादपछि राष्ट्रिय सभाले दुवैलाई फरक फरक परिभाषा गर्दै संशोधन पारित गरेको छ। संशोधन अनुसार बाँधको सुरक्षा सरकारको जिम्मा हुने र संरक्षण मर्मत जगेर्ना सञ्चालनको जिम्मा हुने व्यवस्था गरिएको छ। यसअघि सुरक्षाको जिम्मा सञ्चालकलाई दिनु विदेशी सेना ल्याउन बहाना हुन सक्ने आशंका थियो, तर सरकार र सरकारवालाले यस्तो सम्भावना अस्वीकार गर्दै प्रावधान प्राविधिक स्पष्टसहित अघि बढाएका छन्। काठमाडौँ महानगरपालिकाले मनोहरा खोला किनारामा बसोबास गर्दै आएका सुकुम्बासीहरूको टहराहरू डोजर प्रयोग गरेर भत्काइदिएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेको नेतृत्वमा पुगेको टोलीले टहरा भत्काउँदा वर्षायाम सहितको बसोबास गुमेपछि सुकुम्बासीहरू बिचल्लीमा परेका छन्। प्रभावित स्थलीले कम्तीमा वर्षा सकिनेसम्म बस्न पाउने व्यवस्था मिलाइदिन आग्रह गरे पनि नगर प्रहरीले मान्न अस्वीकार गरेको र यस क्रममा स्थानीय र प्रहरीबीच वाद विवाद समेत भएको छ। यस कार्यले वर्षासम्म बस्ती भत्काउने निर्णयको मानवीय पक्षबारे प्रश्न उठेको छ। एक सातामा सुनको भाव 3200 घटेर प्रतितोला 1,96,200मा पुगेको छ। गत शुक्रबार मूल्य अहिलेसम्मकै उच्च 1,99,400 थियो। चाँदी पनि 25 रुपैयाँ घटेर प्रति तोला 2315 रुपैयाँमा कारोबार भइरहेको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।